चरीचरण बन्द गर्दै बगर संरक्षण गरेपछि कञ्चनपुर जिल्ला बेदकोट नगरपालिका वडा नम्बर 5 धरमपुर स्थित बच्छेला खोलाको कटान रोकिएको छ। बच्छेला सामुदायिक वन उपभोक्ता समूहले बगरमा रहेका घाँस, काँस, बोट बिरुवा संरक्षण गर्नुका साथै वृक्षारोपण समेत गरेपछि नदी कटान रोकिएको हो। विगतमा खण्डहर देखिने बगर अहिले हराभरा भएको छ। बच्छेला सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष विष्णुराम दमाईले बगर संरक्षणले पुनरुत्पादन हुनुका साथै खोलाको कटान रोकिएको बताउनु भएको छ।
एउटा कुरा त यो हाम्रो बगर क्षेत्र संरक्षण गरेपछि यहाँ पुनरुत्पादन जोगियो। पुनरुत्पादनले गर्दा यो हरियाली बनेको छ र अर्को कुरा नजिकै ठुलो खोला, माथि चुरेबाट बग्ने ठुलो खोला, यसले वर्षेनीमा लगभग यहाँ कटान गरिराखेको थियो र यो कटान पनि धेरै हदमा चाहिँ यो नियन्त्रण भएको छ। पुनरुत्पादनले गर्दा, यो पुनरुत्पादन संरक्षणले गर्दा कटान चाहिँ धेरै हदमा रोकिएको छ।
विगतमा बोट बिरुवा बिनाको सुक्खा बगर हुँदा खोलाले धेरै कटान गरेको र वारिपारी खेती गर्ने कृषकदेखि आम मानिसलाई खोला तर्न समस्या हुने गरेको भन्दै बगर संरक्षणले हरियाली बगर बनाएको र काठदाउरा उपलब्ध हुने सम्मको जङ्गल बनिसकेको स्थानीयको भनाइ रहेको छ।
पहिला यहाँ वृक्ष यो बोट बिरुवा कुनै पनि थिएन, कटान भइराखेको थियो। अहिले यो हामीले यो नर्सरीलाई यहाँ चौकीदार राखेर यसको संरक्षण गऱ्यौँ। संरक्षण गर्दाखेरि कटान पनि बन्द भयो। यहाँ गाई चरन थियो, त्यो गाई चरन पनि बन्द भयो। यहाँको उपभोक्ताले घाँस दाउरा सबै चिज उपलब्ध पनि गराएका छन्।
खोलाले यो अब बोट बिरुवा नभएपछि त्यो रफारफ नदी चाहिँ कटान गर्थ्यो, पस्थ्यो नदी। अब यो झुङ्लेगे पनि थिएन। अब सबै वारिपार जाने खेतीपाती लगाउने मान्छेहरू पनि यहाँ भिड लागेको हुन्थ्यो यहाँनिर। अब यो खोला कसरी तर्ने भनेर त्यसपछि गर्दा गर्दै झुङ्लेगे पुल आयो। कटानबाट एकदमै रोकियो सर, धेरै काटेको अवस्था। पहिला उताबाट बाटो थियो, सबै नदी काटेर लग्यो, फेरि अलिकति यता बाटो सर्यो, फेरि काटेर लग्यो, तब यो सबै नर्सरी भयो, त्यसपछि चाहिँ रोकेको छ।
धरमपुर र घुर्सुवाको बीचमा बग्ने यो खोलाले विगतमा कटान गरेर बाटो भत्काउँदा बर्सातको समयमा जिल्ला सदरमुकाम महेन्द्रनगर जाने यात्रु र बिरामीका लागि निकै कष्टकर हुने गरेको थियो। बगर संरक्षणसँगै हाल बाटोघाटो र खेतबारी समेत जोगिएको छ। रामसिंह ठकुर्ना, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कञ्चनपुर।